Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः सायद बीचमा 2 दिनको ग्याप भइसकेको छ। 2 दिनपछि फेरि पुनः तपाईहरु बीचबाट आएको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। तपाईहरुले पनि शानदार जिज्ञासाहरू प्रश्नहरू गरिरहनु भएको छ, यसरी गरिरहनु होला, मेरो पनि त भिडियो चल्नु पर्यो हैन र। त आज प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु, बाँकी बीचमा भिडियोलाई नछोड्नु होला अरूको प्रश्न हो भनेर, किनकि कुनै पनि व्यक्तिको जिज्ञासा, कुनै पनि व्यक्तिको प्रश्न तपाईसँग रिलेट गर्न सक्छ, बीचमा अन्य कुनै पनि प्रश्न तपाईको लागि सहायक हुन सक्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बीचमा स्किप नगर्नुहोला। कञ्चन भर्ब VARVA भर्बज्यूले भन्नुभएको छ, सर यो अफर कहिलेसम्मको लागि लागू छ भनेर भन्नुभएको छ। सायद उहाँले अप्रिल 2022। कञ्चनजी नम्बर 1 त तपाईले किनकि यो जो अफरको भिडियो हेर्नुभएको छ, कुनै पनि साथीहरूले यदि मन्थली स्किम्सको भिडियो हेर्नुभएको छ भने त्यसमा महिना हेर्नुहोला, जुन महिना त्यसमा लेखिएको छ त्यो अफर केवल त्यही महिनाको लागि मात्र हो। जस्तो यसमा अप्रिलको भिडियो हेर्नुभएको छ, अप्रिल 2022 को, त अप्रिल 2022 मा त्यसमा भनिएको अफरहरू केवल त्यही महिनाको लागि मात्र लागू हो। अब फेरि अप्रिल मईमा अलग स्किम आएको हुन्छ, फेरि जुनमा अलग स्किम आएको हुन्छ, जुलाईमा अलग स्किम आएको हुन्छ। यो महिना तपाईको अगस्त चलिरहेको छ। तपाईले स्किम्स हेर्दाखेरिमा वेस्टीज विजयपथ अगस्त स्किम भनेर लेख्नुहोला चाहे त हैन, वेस्टीज विजयपथ अगस्त 2022 अफर भनेर लेख्नुहोला, त तपाईले यो भिडियोलाई प्राप्त गर्न सक्नुहुनेछ। बाँकी अब किनकि त्यो एक महिनाको भ्यालिडिटी हुन्छ, त्यो एक्सपायर भइसकेको हुन्छ, यो कुरालाई ध्यान राख्नुहोला। कुनै पनि साथीहरूले स्किम्सको भिडियो हेर्दाखेरिमा डेट अवश्य हेर्नुहोला अनि तपाईलाई चाहिएको करेन्ट मन्थको मात्रै स्किम हेर्नुहोला। त्यस्तै हेमन्त कुलुङ राईज्यूको क्वेसन छ, सर यो वेस्टिज HMB क्याल्सियमलाई कसरी लिने होला भन्नुभएको छ। ट्याब्लेट फर्ममा छ, तपाईले बिहान बेलुका खाना खाएपछि एक एक ट्याब्लेट लिन सक्नुहुनेछ। सामान्यतया 7-8 सालका बच्चाहरूलाई आवश्यकता पर्दैन हैन, किनकि त्यो उमेरमा आमाको दुध अथवा बच्चाहरूलाई अतिरिक्त दुधहरू पनि दिइन्छ, त्यो कारणले त्यति बेला अतिरिक्त क्याल्सियम दिने आवश्यकता छैन। टोटल डिमान्ड भनेको लगभग 500 mg को हुन्छ, लगभग 12 सालसम्म त 500 mg को क्याल्सियमको डिमान्ड करिब करिब खानपानबाटै पुरा भएको हुन्छ। सो साना बच्चाहरूलाई त्यति आवश्यकता छैन। तर इनकेस कसैको अलरेडी हड्डी कमजोर भएको हुन्छ, जन्मजात नै केही समस्या भएको हुन्छ, त यस्तो केसमा तपाईँले दिन सक्नुहुनेछ। अदरवाइज त्यो पनि एक ट्याब्लेट दिन सक्नुहुन्छ। अदरवाइज 10-11 सालभन्दा मुनिकालाई क्याल्सियम दिन आवश्यकता छैन। तर 12 सालभन्दा माथि लगभग 18-20 सालसम्मका बच्चाहरूको लागि लाइफमा सबैभन्दा धेरै क्याल्सियमको आवश्यकता पर्छ। त्यति बेला हड्डीहरूको विकास एकदम तीव्र गतिमा भएको हुन्छ। सो त्यसको लागि तपाईँले लगभग बिहान बेलुका एक एक क्याप्सुल, एक एक ट्याब्लेट अवश्य दिनुहोला। बाँकी एडल्टको लागि पनि फेरि 50 सालभन्दा माथिहरूको लागि पनि अझै तपाईँले क्याल्सियम ध्यानपूर्वक दिनै पर्छ, किनकि 50 सालभन्दा माथि पनि अतिरिक्त क्याल्सियम चाहिन्छ, लगभग 1200 mg calcium per day चाहिन्छ। त खानपानबाट त्यो सम्पूर्ण पूर्ति भएको हुँदैन त बिहान बेलुका तपाईँले एक एक ट्याब्लेट दिन सक्नुहुनेछ। खाना खाएपछि तुरुन्तै लिन सक्नुहुनेछ, यसमा केही पनि प्रब्लम छैन। रेगन गुरुङज्यूको क्वेसन छ, सर गुड मर्निङ, धेरै धेरै धन्यवाद मेरो जिज्ञासालाई हल गरिदिनु भएकोमा, thank you very much. मेरो काम नै यही नै हो। 12-14 वर्षको नानीहरूलाई स्मरण शक्ति बढाउनुको लागि कुन सप्लिमेन्ट दिन उचित हुन्छ? 12-14 वर्ष भनेपछि 12 वर्षको उन्जेलसम्म त अझै पनि तपाईँले इन्बिगो प्रोटिन पाउडर दिन सक्नुहुन्छ, किनकि इन्बिगो प्रोटिन पाउडरमा DHA omega 3 हैन, ओमेगा 3 फ्याटी एसिड्सको साथमा यो भएको कारणले बच्चाहरूको दिमागको लागि पनि यसले काम गर्छ, ब्रेनलाई पनि एक्टिभ गर्नुको लागि काम गर्छ हैन। त सबैभन्दा मेन त यो छ। अनि त्यति बेलाको बच्चाहरूलाई अब 12 साल माथि लागिसकेपछि क्याल्सियम तपाईँले कम्पलसरी दिनुहोला हैन। त्यसपछि नोनी पनि दिन सक्नुहुन्छ, किनकि 12 सालपछि सामान्यतया नोनी पनि तपाईँले दिन सक्नुहुन्छ। बिस्तारै बिस्तारै सेल्सको मुखहरू बन्द भएको हुन्छ, याददाश्त बढाउनुको लागि तपाईँले नोनी पनि दिन सक्नुहुन्छ, ज्ञानोदरमा पनि दिन सक्नुहुन्छ, ध्यान राख्नुहोला। अब इन्बिगो प्रोटिन पाउडर पनि एक अप्सन छ, बिहान बेलुका एक एक चम्चा दिन सक्नुहुनेछ। क्याल्सियम कम्पलसरी दिनुहोला, किनकि यो उमेरमा क्याल्सियमको आवश्यकता पर्छ। स्पिरुलिना पनि दिन सक्नुहुन्छ, स्पिरुलिनामा सम्पूर्ण पोषणहरू उपलब्ध छ। नोनी पनि तपाईँले दिन सक्नुहुन्छ, किनकि नोनीले तपाईँको स्मरण शक्ति बढाउन पनि काम गर्छ अनि एक एक सेल्सको मुख खोलिदिन पनि काम गर्छ। ज्ञानोदरमा पनि दिन सक्नुहुन्छ। यो जति पनि मैले भने यो सम्पूर्ण सप्लिमेन्ट्स मध्ये जुन उपलब्ध छ त्यो पनि दिन सक्नुहुन्छ।
एकसाथ सबै पनि दिन सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। बाँकी अहिले बच्चा सानै हुँदाखेरि मोस्टली तपाईँले क्याल्सियम अवश्य दिनु, बाँकी इन्भिगो प्रोटिन पाउडर अवश्य दिन सक्नुहुनेछ। बाँकी 14-15 साल अलिकति पार हुँदै गएपछि फेरि स्पेसली तपाईँले नोनी स्पिरुलिनाहरू दिन सक्नुहुनेछ। त्यस्तै मिसेसलाई फाइबर, एलोभेरा अनि नोनी स्पिरुलिना ज्ञानोदरमा खुवाएको छु अनि एस्योर हेयर ओइल र डेली केयर स्याम्पू नुहाउँछ, झन् बाल झर्न थाल्यो किन होला सर भन्नुभएको छ। यदि कपाल झर्ने समस्या छ भने तपाईँले डेली केयर होइन, तपाईँले moisturise shampoo, aloe shampoo use गर्नु। त्यसले तपाईँले 2-4 दिनपछिको युज गरेपछि नै तपाईँले थाहा पाउन सक्नुहुन्छ। बाँकी डेली केयर स्याम्पू परिवारको अन्य सदस्यले प्रयोग गर्दा हुन्छ। कपाल झरिरहेको छ भने तपाईँले मोइस्चराइज स्याम्पू, पहेँलो कलरको जुन स्याम्पू छ त्यसलाई युज गर्नुहोला। अनि पसिना पनि हामीलाई भन्दा धेरै आउँछ र गनाउँछ, यो के कारणले होला? उमेर 50 चल्दैछ भन्नुभएको छ। पसिना धेरै आउनु त नराम्रो होइन, राम्रै हो। बाँकी जति पसिना जान्छ त्यति नै म्याक्सिमम पानी पिउनु भयो भने बिस्तारै बिस्तारै यो पसिना गनाउनबाट पनि छोडिन्छ। बाँकी पसिना गनाउनु शरीरको सबैको अलग अलग प्रकृति हुन्छ। बाँकी तपाईँले एलोभेरा लिनुभएको छ, फाइबर लिनुभएको छ, नोनी लिनुभएको छ, स्पुना लिनुभएको छ, केही फरक पर्दैन, बस यसैले काम गर्छ। बाँकी म्याक्सिमम पानी पिउनु होला, बुझ्नुभयो नि, बस यति मात्र ध्यान राख्नुहोला त अटोमेटिक यो समस्या समाधान हुनेछ। त्यस्तै सावित्री सिल्वाजीको क्वेसन, सर नमस्ते, सन्चै हुनुहुन्छ सर? मलाई हजुरको वाट्सएप नम्बर दिनु न भन्नुभएको छ। अवश्य मैले तपाईँलाई रिप्लाई दिएको छु, वाट्सएप नम्बर दिएको छु। बाँकी सम्पूर्ण अन्य साथीहरूलाई पनि मेरो खुल्ली किताब जस्तै छ। तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर मैले दिएको छु, त्यसमा त्यो वाट्सएप नम्बर इन्डियन नम्बर छ, किनकि म त्यहाँ हुँदाखेरिमा युज भएको त्यो नै कन्टिन्यू चलिरहेको छ। यसलाई फेरि त्यस्तो अन्यथा नलिनुहोला होइन। भने त्यस्तै बिन्दास चन्दज्यूले, सर खाना नरुच्ने, खाना खाए पनि पाचन नहुने, उल्टी आउने, यसको लागि कुन आयुर्वेदिकले ठिक होला भन्नुभएको छ। 25, 24, 25 को एज हुन्छ, त्यसको लागि तपाईँले नोनी र स्पिरुलिना यो दुईटा प्रोडक्ट्स दिन सक्नुहुनेछ। पर्याप्त पानी पिउनुहोला, बिस्तारै बिस्तारै तपाईँको खाना रुच्न सक्छ। बाँकी नोनीलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिले बिहान बेलुका एक एक क्याप्सुल भने स्पिरुलिनालाई खाना खाएपछि दिनुहोला। त यो दुईटा प्रोडक्ट्सलाई तपाईँलाई राम्रो रिजल्ट दिनेछ। गीता न्यौपानेज्यूले धेरै धेरै धन्यवाद सर, राम्रोसँग भनिदिनु भयो भन्नुभएको छ। Thank you very much. कति कति खड्का जगत नेटवर्क बिजनेसको परिमार्जित रूप भनेर भन्नुभएको छ। नेटवर्क बिजनेसको परिमार्जित रूप होइन, नेटवर्क बिजनेस नै हो हुन चाहिँ, किनकि बिना नेटवर्कको जिन्दगीमा कसैले केही ठुलो काम नै गर्न सक्दैन। राजनीतिको आफ्नो नेटवर्क हुन्छ, सेन्टरमा अलग कमिटी, फेरि भातृ सङ्गठन, विद्यार्थी सङ्गठन, किसान सङ्गठन, व्यापार सङ्गठन होइन, महिला सङ्गठन, यो सङ्गठन, युवा सङ्गठन, यो के हो? यो सबै नेटवर्क होइन, सबै नेटवर्क हो। एउटा कुनै फ्याक्ट्रीको मालिक विनोद चौधरीको पुरै नेटवर्क छ। पहिला ठुलो फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीको तलतिर अर्को डिपोहरू हुन्छ, फेरि सिएनएफ एजेन्टहरू हुन्छ, फेरि यो के हो? नेटवर्क हो। नेटवर्कको कारणले नै दुनियाँ चलिरहेको हुन्छ। बिना नेटवर्क तपाईँ आफै पनि नेटवर्कको हिस्सा, तपाईँको हजुरबाउ एउटा नेटवर्क, हजुरबाउले बाउ पैदा गर्नुभयो, अर्को नेटवर्क, अर्को पछि तपाईँ पछि तपाईँको छोरो, यो के हो? नेटवर्क हो। जिन्दगी नै नेटवर्कमा छ। तर दुर्भाग्य हाम्रा देशका बुद्धिजीवी भनिनेहरूको दुर्भाग्य यस्तो छ, बुद्धिमा गोबर बाहेक केही छैन कि उनीहरूले यो शब्दलाई चाहिँ नेग्लेक्ट गरेका छन्। यो शब्दको आधारमा नेटवर्कको आडमा गलत प्रकारका स्क्याम सुरु गर्ने, मनी स्क्याम सुरु गर्ने, गलत धन्दा गर्ने व्यक्तिहरूलाई तह लगाउनुको सट्टा यो चिजलाई नै तह लगाइएको छ। यो चाहिँ नराम्रो हो होइन। सो बाँकी नेटवर्कको परिमार्जित रूप होइन, म स्पष्ट भन्छु। हुन त यो नेटवर्क शब्द हाम्रो कानुनी हिसाबले नेपालमा लिन पाइँदैन, तर यो हाम्रो बदकिस्मती भनिन्छ नि, दुर्भाग्य भनिन्छ नि, ठुला ठुला अमेरिका जस्तो, क्यानाडा जस्तो, जापान जस्तो, चीन जस्तो शक्तिशाली मुलुकहरूले सिधा नेटवर्किङको राममा 70 सालदेखि खुल्ला स्वतन्त्र रूपमा काम गरिरहेका छन्। हामी जस्तो चाहिँ एकदम समझदार क्याटेगोरीका क्या, गरिबीको ठप्पा त हटेको छैन, तर समझदारीमा चाहिँ दिमाग लगाउनमा चाहिँ कसैले पनि भ्याउँदैन होइन। त हामीले नेटवर्क शब्दलाई चाहिँ नेग्लेक्ट गरेका छौँ, तर वास्तवमा यो शब्द नराम्रो होइन। बिना नेटवर्कको तपाईँको वंश नै चल्दैन भने, देश नै चल्दैन भने नेटवर्क शब्द कुनै गलत हुन सक्दैन। तर नेटवर्कको नाममा गलत स्क्याम, मनी सर्कुलेसन गर्ने, पैसाको खेल गर्ने यस्ता व्यक्तिलाई तह लगाउनुपर्छ। म यो भिडियोको माध्यमबाट सरकारलाई पनि चुनौती पनि दिन चाहन्छु, यति बुझदिली, यति बेकुफ, यति दिमागमा गोबर गरे जस्तो व्यवहार नगर्नु। उही एकपटक एउटा मोटिभेसनल स्पिकर एक लेडिजले भन्दै हुनुहुन्थ्यो, इन्डोनेसियामा सुनामी आएको बेलामा समवेदना प्रकट गर्नुको सट्टा बधाई, हार्दिक बधाई भन्ने ज्ञापन गरे भने जस्तै क्या यति लो लेभलमा काम गर्ने हाम्रो ब्युरोक्रेट छ। त ऊ यस्ता ब्युरोक्रेट्सहरूलाई म चुनौती दिन चाहन्छु, कमसेकम अलिकति इज्जत ढाकछोप गर्नु, के चिजमा भलाइ छ के चिजमा भलाइ छैन, अलिकति दिमाग खोलेर काम गर्नु। जनताको ट्याक्स असुल गरेर तलब खानुहुन्छ, 60,000 50,000 60,000 तलब खानुहुन्छ बसी बसी कुर्ची फोडी फोडी, यति त दिमाग लगाउनु, काम के छ अरू त्यहाँभन्दा, होइन? त म सम्पूर्ण देशका ब्युरोक्रेट्सलाई पनि चुनौती पनि दिन चाहन्छु, अनि त्यसपछि अलिकति आफूले आफूलाई सुध्रिनको लागि पनि अनुरोध गर्छु। बाँकी नेटवर्क शब्द आफै आफमा पवित्र शब्द हो। बाँकी अहिले हेल्दी लिभिङमा अथवा डाइरेक्ट सेलिङमा, के अरे नेपालमा अहिले डाइरेक्ट सेलिङको नामबाट त्यो शब्दको नाममा बिजनेस गर्नुको लागि अनुमति दिएको छ। एनिवे अलिकति 1% भने पनि बुद्धि आएकोमा धन्यवाद भन्न चाहन्छु। विक्रम जगरीज्यूको क्वेसन छ, मेरो वेस्टिज राम्रो छ तर कुराहरू अब के छ, यो अलिकति राम्रो क्वेसन गर्नु भएन। भीम खड्काज्यूको अर्को क्वेसन छ, सर नमस्कार, यो प्रोजेक्ट धेरै राम्रो लाग्यो सर, मलाई एक सहयोगको आशा लिएर यो निवेदन गर्छु कि मलाई यी सबै प्रोडक्ट्स कुन कुन समस्यामा आउँदा कुन चाहिँ के कसरी प्रयोग गर्ने भनेर लिस्ट पठाइदिनु। अब यो लिस्ट पठाउने अलग नै प्रोजेक्ट भयो, तपाईँले वाट्सएप नम्बर दिनु पऱ्यो, त्यसमा पठाउनु पऱ्यो, यो अलग प्रोजेक्ट छ। तपाईँलाई म सिधा भन्छु, वेस्टिज विजयपथ डिजिज एन्ड ट्रिटमेन्ट यो टाइप गर्नु, तपाईँले युट्युबमा गएर वेस्टिज विजयपथ डिजिज एन्ड ट्रिटमेन्ट भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। त्यसमा ओभरअल प्राय प्राय मुख्य मुख्य समस्याहरूमा कुन समस्यामा कुन चाहिँ प्रोडक्ट्स खाने भनेर मैले स्पष्ट त्यसमा दिएको छु, त्यसलाई तपाईँले हेर्नुहोला। विक्रम छेत्रीजीको अर्को क्वेसन छ, wow sir welcome, thank you so much for this wonderful video भन्नुभएको छ। Welcome विक्रमज्यू। त्यस्तै नवीन शाहजीको क्वेसन छ, आँखा चिलाउने, बिजाउने, घाममा हेर्न नसक्ने, दुख्ने समस्या छ, के गर्ने होला? तपाईँले आई सपोर्टको भिडियो हेरेर तपाईँले यो प्रश्नको उत्तर प्रश्न गर्नुभएको छ, डेफिनेटली I सपोर्टलाई प्रयोग गर्नुहोला। दिनमा एक क्याप्सुल तपाईँले यसलाई लिन सक्नुहुन्छ भने साथमा तपाईँले उमेर अलिकति खुलाउनु भएको छैन, यदि तपाईँको धेरै नै उमेर भएको छ, 30-40 छ, त तपाईँले फ्ल्याक्स ओइललाई पनि लिन सक्नुहुन्छ, स्पिरुलिना पनि लिन सक्नुहुनेछ, होइन? यदि उमेर त्यति ठुलो छैन भने तपाईँले अहिले आई सपोर्टको साथमा स्पिरुलिना पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी स्पिरुलिनालाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै भ्लगिङ विथ रायदमले भन्नुभएको छ, सर मलाई पोसोरियासिस यो एक भन्ने स्किनको प्रब्लम छ, कुन सप्लिमेन्ट युज गर्नुपर्छ वेस्टिजमा छ कि नाइ सर भन्नुभएको छ। यो एक स्किन डिसअर्डरमा आउँछ, यो पुरा शरीरमा पुरै छालामा धब्बा धब्बा हुन्छ, कहीँ पिङ्क कलरको धब्बा, ग्रे कलरको धब्बा, यस्तो टाइपको ब्राउन कलरको यस्तो धब्बाहरू बन्दै जान्छ। त यस्तो प्रकारको स्किन डिसअर्डर भएको कारणले तपाईँले स्किन डिसअर्डर सम्बन्धी प्रोडक्ट्स लिन सक्नुहुन्छ, होइन? त्यसको लागि सब नम्बर 1 त तपाईँको छ निम, निमलाई प्रयोग गर्नुहोला। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल तपाईँले निमलाई प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँले एलोभेरालाई पनि लिन सक्नुहुनेछ, नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। शरीरमा कहीँ यस्ता टक्सिन्सहरू बढिरहेको हुन्छ, त्यो कारणले ज्ञानोदरमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो चार प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु, फेरि तपाईँले यथोचित रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। बाँकी यो सम्पूर्ण प्रोडक्ट्स के हो, यसलाई कसरी खाने, यसको डिटेल्स के, यसको जान्नको लागि तपाईँले वेस्टी विजयपथ नोनी, वेस्टी विजयपथ निम, वेस्टी विजयपथ एलोभेरा, वेस्टी विजयपथ ज्ञानोदरमा भनेर यदि टाइप गर्नुभयो भने तपाईँले यो भिडियोको बारेमा डिटेल्समा हेर्न सक्नुहुनेछ। त्यस्तै नामु गुरुङज्यूको क्वेसन छ, wow sir welcome, thank you for getting knowledge भन्नुभएको छ, welcome. त्यस्तै टिकाराम चौधरीजीको क्वेसन छ, गुड मर्निङ सर, आँखाको नानीमा सेतो रङको दाग रहेको छ सर, लामा कुन सप्लिमेन्ट्स खाँदा ठिक होला भन्नुभएको छ। नानीमा सेतो रङको दाग भनेपछि तपाईँले यसको लागि त एक नम्बरमा त आई सपोर्टलाई प्रयोग गर्नु, बिहान मतलब खाना खाएपछि दिनमा एकपटक तपाईँले आई सपोर्टलाई प्रयोग गर्नुहोला। बाँकी स्पिरुलिना प्रयोग गर्नुहोला तपाईँले, किनकि स्पिरुलिनामा भिटामिन ए, बिटा क्यारोटिन्स आदि आदि पर्याप्त रूपमा भएको कारणले आँखाको सम्पूर्ण एक एक हेल्थको लागि यसले काम गर्छ। स्पिरुलिना लिन सक्नुहुनेछ। साथमा तपाईँले किनकि आँखामा यस्तो कैयौँ रङदोषहरू पनि बढिरहेको हुन्छ, उमेर अलिकति खुलाउनु भएन, एनिवे तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुनेछ। फ्ल्याक्स ओइललाई खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक, स्पिरुलिनालाई खाना खाएपछि एक पटक, बिहान बेलुका एक पटक, एक एक पटक।
बिहान बेलुका सरी 2 पटक, बाँकी आई सपोर्टलाई एक पटक प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै सुमन कण्डेलजीको क्वेसन छ, अनि डक्टरहरू त चुतिया छन् नि है भनेर भन्नुभएको छ। डक्टरहरू त चुतिया होइन, तपाईँ चाहिँ महाचुतिया हो। अनि त्यसपछि तपाईँ जस्तै सोच भएका देशमा कैयौँ यस्ता व्यक्तिहरू महाचुतिया हुन्छन्। किनभने हामीले अब यहाँ के भनिरहेको छौँ भने फ्ल्याक्स ओइल प्रयोग गर्यो भने ब्लड प्रेसरबाट, कोलेस्ट्रोलबाट मुक्त हुन सकिन्छ भनेर भनेका छौँ। अनि यो औषधि होइन पनि स्पष्ट भनेका छौँ। अनि योबाट हामीले यो कोलेस्ट्रोल आदि ब्लड प्रेसर हुँदैन यो कारणले भनेका छौँ, किनकि यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ। त ओमेगा 3 फ्याटी एसिड तपाईँले समयमा यदि शरीरमा लिनुभयो भने त्यसले तपाईँको शरीरमा कोलेस्ट्रोल बन्न दिँदैन, कोलेस्ट्रोल बन्ने भने बिस्तारै बिस्तारै ब्लड प्रेसर हुँदैन। अनि रगतमा हुने जुन ट्राइग्लिसराइड छ, जुन रगतलाई बाक्लो बनाइदिन्छ, त्यसको कारणले हार्ट एट्याक आउने, प्यारालाइसिस आउने यस्तोहरू हुन्छ। त तपाईँले फ्ल्याक्स ओइल लिनुभयो भने यो हुँदैन। फ्ल्याक्स ओइल नलिनु केही छैन, रेगुलर तपाईँले ओखर लिनु 4-5 वटा, बदाम खानु, त्यति त फेरि हुती छैन होला हैन, पैसा पनि चाहियो। किनकि जसको यो बुद्धि नै यस्तो नेगेटिभ छ, त्यो व्यक्तिमा ओखर खाने बदाम खाने पैसा त हुँदैन, यो पनि ग्यारेन्टी हो हैन। सो केही छैन, फ्ल्याक्स ओइल नखानु, तर त्यो चिजहरू खानु जुनमा ओमेगा 3 सार्क फिस खानु, के अरे त्यो तपाईँको सालमन फिस जसमा ओमेगा 3 हुन्छ, रेगुलर खानु, एक दिन खाएर हुँदैन, महिनामा एकपटक तपाईँको दसैँ मना जस्तो तरिकाले तपाईँको शरीरले मान्दैन हैन, रेगुलर खानु, बदाम पनि रेगुलर खानु, ओखर पनि रेगुलर खानु, सालमन फिस जसमा ओमेगा 3 फ्याटी एसिड पर्याप्त रूपमा हुन्छ त्यो पनि रेगुलर खानु। त्यो खानालाई फेरि पैसा चाहियो, पैसा कमाउनलाई मेहनत गर्नुपर्छ। त्यो यस्ता मान्छे उल्टी खोपडीले यस्तो मेहनत गर्न सक्दैन हैन। किनकि अलिकति आवेश पनि तपाईँले देख्न सक्नुहुन्छ, किनकि मतलब ये नेगेटिभ क्वेसन कसले गर्छ, जसलाई पिण्ड छुडाउँछ। किनकि सही क्वेसन सही उत्तर गर, सही रिप्लाई दियो भने त फेरि काम गर्नुपर्छ, सही सोच्यो भने त काम गर्नुपर्छ, काम गर्नलाई अल्छी लाग्छ, निकम्मा छन्, यो देश किन गरिब भएको छ? यस्तै यस्तै निकम्मा पनको जुन सोच छ नि हो, त्यसको कारणले हाम्रो देश गरिब भएको छ। यो सोचबाट जबसम्म माथि उठिँदैन तबसम्म देश पनि अगाडि बढ्दैन हैन। अब डक्टर चुतिया होइन, किनकि उसले त आफ्नो धर्म निभाएको छ। तर सानातिना केही पनि समस्यामा हामी डक्टरको पास जान्छौँ, औषधि खान्छौँ, हो यस्ता व्यक्ति चाहिँ चुतिया हुन्छन्। तपाईँलाई थाहा छ नि, तपाईँहरूको जानकारीको लागि सुमन कण्डेलज्यू ध्यानपूर्वक सुन्नु होला, तपाईँलाई चुनौती पनि छ तपाईँलाई हैन। जति पनि विकसित देश हेर्नु, चाहे अमेरिका, चाहे जापान, चाहे जर्मनी, चाहे फ्रान्स, तपाईँ हामी जस्तो चुतिया जस्ताले टाउको दुख्ने बित्तिकै यस्तो सानातिना केही हुने बित्तिकै औषधि गरेर कोहीले पनि खाँदैन। तपाईँ जिन्दगी डक्टरलाई पोस्नलाई बना होइन, डक्टर त्यति फाल्तु छैनन्, हर हस्पिटल जता हेर्नु प्याक छ। तपाईँले डक्टरको लागि चिन्ता गर्नु पर्दैन, तपाईँ आफ्नो चिन्ता गर्नु केवल, बुझ्नुभयो नि। सो त जति पनि विकसित देशमा मेडिकलमा जाने अथवा डक्टरको कहाँ जाने औषधि खाने भनेको अन्तिम विकल्प हो। 90% व्यक्तिहरू 90% केसमा सकभर खानपानबाट सही तरिकाले पानी पिएर, एक्सर्साइज गरेर, व्यायाम गरेर, योगा गरेर, सही चिन्तनलाई धारण गरेर उनीहरूले आफूले आफूलाई ठिक गर्ने कोसिस गर्छन्। यसमा दुईटा फाइदा हुन्छ। नम्बर 1, हाम्रो जस्तो गरिब देशले एक एक ट्याब्लेट विदेशबाट हामीले आयात गर्नुपर्ने हुन्छ, अरबौँ खरबौँ रुपियाँको औषधिहरू हामीले आयात गर्नुपर्छ। यदि तपाईँ जस्तो यो निकम्मा सोचलाई त्यागेर डक्टर कहाँ जानबाट बस्नुभयो भने देशमा विदेशी मुद्रा जुन हामीले औषधि किन्नको लागि बाहिर दिनुपर्छ, यो भनेको औषधिमा हुने खर्च भनेको एकदम बकवासवाला खर्च हो, चाहे म पनि होस् कि नहोस्। यदि म पनि बिरामी भएर औषधिमा यदि मैले खर्च गरेको छु भने यो मेरो देशको लागि नोक्सान हो, हैन? ध्यान राख्नुहोला। हामीले कसैको लागि सहानुभूति त लिन सक्छौँ, त्यो अलग प्रश्न हो। मैले त पहिला आफैले भनेको छु, यदि मैले कुनै पनि कारणले आफूले आफूलाई निरोग राख्नबाट बचाउन सकिनँ भने मैले मेरो देशको साथ पनि गद्दारी गरिरहेको छु। किन? किनकि हाम्रो देशको साथ, हाम्रो देशमा अधिकांश एन्टिबायोटिक्स औषधिहरू बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो हात जोडेर तपाईँ जस्तो सोच भएको व्यक्तिलाई हात जोडेर बिन्ती, डक्टरलाई दया गर्नु आवश्यकता छैन। डक्टर कहाँ जानबाट वञ्चित हुनुभयो, जति सक्दो बस्नुभयो भने देशको पनि कल्याण हुन्छ, तपाईँको पनि कल्याण हुन्छ, ध्यान राख्नुहोला, हैन? बस डक्टर कहाँ गएर आफूले आफूलाई तुरुम खान सम्झिनुहुन्छ, हैन? विकसित देशहरू के बेकुफ हो? अमेरिका बेकुफ हो? जापान बेकुफ हो? जर्मनी बेकुफ हो? जसले देशका 90% व्यक्तिहरू केवल अन्तिम यदि एकदम लास्टमा केही काम आएन अथवा एक्सिडेन्टल केसमा मात्र प्राय हस्पिटल गएका हुन्छन्, डक्टर कहाँ गएका हुन्छन्। बेकुफ हो तिनीहरू? बडा आयो चुतिया। सो म सम्पूर्ण अन्य साथीहरूलाई पनि यसको साथमा म्यासेज दिन चाहन्छु, त यस्तो उल्टी खोपडीवाला दिमाग कहिले पनि नराख्नु, आफूले आफूलाई निरोग राख्ने कोसिस गर्नु। कुनै डक्टरलाई सहानुभूति दिनु तपाईँको आवश्यकता छैन, उनीहरू एकदम व्यस्त छन्, उनीहरूलाई पर्याप्त काम छ। आफूले आफूलाई निरोग राख्नु यो नै पर्याप्त छ। सप्लिमेन्ट लिन चाहे लिनु, तर उल्टी खोपडी नराख्नु, बस यति भन्छु। बस कमसेकम सप्लिमेन्ट नलिए पनि पर्याप्त रूपमा दिनमा दुईदेखि 3 लिटर पानी पिउनु, सही पोषण लिनु, फास्टफुडतिर नजानु, एक्सर्साइज रेगुलर गर्नु, सही चिन्तन गर्नु, बस यति गर्नुभयो भने पनि डाक्टर कहाँ पुग्नु पर्दैन। डाक्टरलाई दया गरेर त्यहाँ गएर त्यति सहानुभूति देखाउनु आवश्यकता छैन, हैन? त साथीहरू, यो भिडियो करिब करिब लामो भइसकेको छ। लगभग यो एक दिनमा, एक दुई दिनमा जुन मुख्य मुख्य प्रश्नहरू थियो, किनकि काठमाडौँमा भएको कारणले तपाईँहरूको उत्तर सही टाइममा दिन पाएको थिइनँ। बाँकी मुख्य मुख्य प्रश्नहरूको उत्तर मैले दिइसकेको छु। ध्यानपूर्वक सुन्नुभयो होला, ध्यानपूर्वक सुन्नुभयो। बाँकी लाइक गर्नु, यदि राम्रो लागेको छ भने लाइक अवश्य गर्नु होला। लाइक गर्नलाई पनि कन्जुसी गर्छौँ क्या हामी, यति निकम्मा छौँ, बुझ्नुभयो नि? यत्रो भिडियो हेर्नु तपाईँलाई राम्रो पनि लाग्यो होला, तपाईँलाई फाइदाजनक पनि भयो होला, तर एकपटक त्यो लाइकमा टुस्स छुनलाई तपाईँको के जान्छ, तपाईँको बाउको के जान्छ? तर त्यति पनि गर्नलाई अल्छी लाग्छ, होइन? त्यति गर्नलाई पनि दिमागले सोचिरहन्छ। सो यस्तो निकम्मा चाहिँ नहुनु होला, किनकि निकम्मा भन्ने बित्तिकै, अल्छी भन्ने बित्तिकै कामबाट बच्ने कोसिस गर्ने अनि सर्टकट खोज्ने, बसेर खान खोज्ने यस्ता व्यक्तिमाथि बिल्कुल मेरो एकदमै एकदमै घृणा छ, द्वेष छ, नफरत छ, हैन? त यो व्यक्ति देशको लागि, यस्ता व्यक्तिहरू देशको लागि, यो धरतीको लागि नै बोझ हो। भगवान्ले दुईटा हात दिएर पठाएका छन्, यो दुईटा खुट्टा दिएर पठाएका छन्, यो दिमाग भरेर पठाएका छन्। यो तपाईँलाई बसेर खानको लागि होइन, बसेर खानलाई त अजिगरलाई पठाएका हुन्। अजिङ्गर हुन्छ नि, अजिङ्गर चलमलाउँदैन, एक ठाउँ बसिरहन्छ, अगाडि आयो भने कोहीलाई झ्याम्मा खान्छ, बस एकपल्ट खाएपछि फेरि आरामले एक महिनालाई पुग्छ उसलाई, हैन? के तपाईँ पनि अजिङ्गर हो? त बसेर मात्र केवल खान्छन् नि, त्यस्ता अजिङ्गरहरूलाई म त श्राप दिन चाहन्छु। यो देशका बोझ हुन्, त्यो धरतीका बोझ हुन्। केही न केही जे बन्न सक्छ त्यो तपाईँबाट त्यो गर्नु, यो देशको लागि, यो समाजको लागि अनि यो विश्वको लागि, विश्व वसुधाको लागि। भगवान्ले तपाईँलाई यो दिमागको साथमा पठाएको यो कारणले हो कि यो पुरा संसारलाई एक सुन्दर बनाऊ भनेर, बुझ्नुभयो नि? सो त सानातिना यस्ता लाइक गर्न, कमेन्ट गर्न अनि आफ्ना साथीहरूमा सेयर गर्न, अरूको लागि केही भला गर्नको लागि कन्जुसी नगर्नको लागि अनुरोध गर्छु। सो पुनः फेरि निवेदन, वेस्टी बिएपलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाउनु, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। सेयर is must यदि बिजनेसलाई बढाउन चाहनुहुन्छ भने, आफूले आफूलाई इन्टरप्रेनर बनाउन चाहनुहुन्छ भने। Thank you very much, thank you, wish you wealth.